नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। अनसनरत डाक्टर गोविन्द केसीको मागप्रति ऐक्यबद्धता जनाउँदै सरकारी स्वास्थ्य निकायमा कार्यरत चिकित्सक पनि संघर्षमा उत्रिएका छन्। सरकारी स्वास्थ्य संस्थाका चिकित्सकले आजबाट कालोपट्टि बाँधेर काम सुरु गरेका छन्। चिकित्सा शिक्षा सुधारको माग गर्दै 17 दिनदेखि अनसनरत डाक्टर केसीको जीवन रक्षाको अपील सहित सरकारी संस्थामा कार्यरत चिकित्सक पनि संघर्षमा उत्रिएका हुन्। उनीहरूले डाक्टर केसीका माग तत्काल सम्बोधन नगरे सरकारी स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा बन्द गर्ने चेतावनी समेत दिएका छन्। मुलुकभर प्राविधिक स्वास्थ्य केन्द्रदेखि केन्द्रीय तहका अस्पतालसम्म गरी 1600 भन्दा बढी सरकारी चिकित्सक कार्यरत छन्। 17 दिनदेखि अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था झनै जटिल बनेको छ। कुनै पनि समय आईसीयू कक्षमा सार्नुपर्ने अवस्था रहेको डाक्टर केसीका सहयोगी डाक्टर सुमन सापकोटाले जानकारी दिनुभयो। सापकोटाले सरकारी र विभिन्न राजनैतिक दलका नेतासँग अनौपचारिक छलफल पनि ठोस निष्कर्षमा नपुगेको जानकारी दिनुभएको छ। डाक्टर केसीले पछिल्लो पटक चिकित्सा शिक्षा ऐन पारित गर्नुपर्ने लगायतका 11 बुँदे माग राख्नु भएको छ। विश्व आदिवासी दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 23औं विश्व आदिवासी अन्तर्राष्ट्रिय दिवसको अवसरमा विभिन्न जातीय संघ संस्थाले राजधानीमा र्याली आयोजना गरेका छन्। र्यालीमा विभिन्न आदिवासी जनजाति समुदायका संघ संगठन र सदस्यको सहभागिता रहने बताइएको छ। यस्तै जिल्लामा पनि विभिन्न कार्यक्रम आयोजना गरिएको छ। संयुक्त राष्ट्र संघले सन् 1993लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि त्यस यता प्रत्येक वर्ष अगस्त 9मा विश्व आदिवासी दिवस मनाउन थालिएको हो। मुलुकमा कुल जनसंख्याको करिब 37% जनसंख्या आदिवासी जनजातिको रहेको छ। 59 समुदायलाई आदिवासी जनजातिको रूपमा सूचीकृत गरिएको छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका 5 रिवान स्थित पाथरे बस्तीमा बाढी पहिरोका कारण 13 परिवार विस्थापित भएका छन्। गैराती स्थानीय खहरे खोलामा आएको बाढीका कारण पहिरो खस्दा उनीहरू विस्थापित भएका हुन्। केही घर पुरिएको र केही उच्च जोखिममा रहेको प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले जानकारी दिनुभयो। मानवीय क्षति भने भएको छैन। केही चौपाया र 350 कुखुरा रहेको फार्म बगाएको छ। गाउँमाथिको लेकमा रहेका गोठालाहरूले ठूलो पहिरो खसेको जानकारी गराएपछि स्थानीय बेलैमा सचेत भएर भागेका थिए। विस्थापित परिवार छिमेकमा गएर शरणमा छन्। उन बाढी पहिरोले दुई पक्की पुल पनि बगाएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पार्टी विभाजन पछि गम्भीर समीक्षामा जुटेको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठक आज पनि बस्दैछ। पार्टी विभाजनमा भूमिका खेलेको भन्दै राप्रपाले हिजो सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पार्टीले भावी रणनीति र अन्य शक्तिसँगको सहकार्य तथा एकता सम्भावनाका विषयमा छलफल हुने संगठन विभाग प्रमुख राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। त्यस्तै असोज 2 गते हुने स्थानीय तहको तेस्रो चरणको निर्वाचनमा पार्टीको रणनीतिका विषयमा पनि छलफल हुने लिङदेनले जानकारी दिनुभयो। राप्रपाले व्यक्तिगत स्वार्थ पूरा गर्न बाह्य शक्तिको प्रभावमा परी राणा पक्षले पार्टी फुटाएको आरोप लगाउँदै केही नेतालाई निष्कासन गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा हल्का वर्षा हुने महाशाखाले अनुमान गरेको छ। केही बेर अघि 23 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।